तपाईँ 14-15 वर्षको उमेरमा काभ्रेको वाल्टिङ गाउँबाट मात्र सपना बोकेर काठमाडौँ आउनुभएको थियो। त्यसपछि सडकको जीवन भनौँ, सङ्घर्षको जीवन भनौँ, रेस्टुरेन्टमा भाँडा माझ्ने कामदेखि लिएर आज पाँच तारे होटलसम्मको तपाईँको सङ्घर्ष र सफलताको कथा सुनाइदिनुहोस् न।
म जुन टाइममा त्यो गाउँबाट काठमाडौँ झर्नुपर्ने मलाई रहर भन्दा नि पहिला त बाध्यता थियो। किन भन्दा माओवादीको जनयुद्ध र गाउँ गाउँ चाहिँ एउटा कि काठमाडौँ जानुपर्ने र कि बन्दुक बोक्नुपर्ने स्थिति। मलाई तपाईँलाई आश्चर्य लाग्छ होला, म 5-7 दिन जति चाहिँ माओवादीको जनयुद्धमा पनि अझ सामेल भएँ त्यो टाइममा। परिस्थिति यो 54-55 सालतिरको कुरा होला।
कति वर्षको उमेर थियो त्यो?
र मलाई सबभन्दा अप्ठ्यारो चाहिँ के लाग्ने भनेदेखि ढिँडो खान चाहिँ एकदम सबभन्दा मुस्किल लाग्ने। तर मलाई अब बुवाले ल्याउनुहुन्छ जजमानबाट, मेरो घरमा अब खास भन्नुपर्दाखेरि केही पनि किन्नु पर्दैन थियो। हामी त त्यो त सब्जी अचार त हामी चाहिँ भैँसीलाई खुवाउँथ्यौँ, बाउले ल्याएर धेर भएर गाउँमा अलिअलि बाँड्थ्यो, सेलरोटी यो अब कुहिन्छ कुहिसिन बरु भैँसीलाई खुवाइदियो, गाउँबाट बाँडिदियो। अब म स्थिति त्यस्तै, अब जनयुद्धको चरम जनयुद्ध भइसकेपछि त अब कि चाहिँ बन्दुक बोकेर हिँड्नु पऱ्यो कि त काठमाडौँ जानु पऱ्यो। मैले उपाय रोजेँ, म काठमाडौँ जाँदै ठिक हुन्छ। म त्यो भक्तपुरको पान्तले मन्दिरमा मजाले बसिरहेको थिएँ। बस्दा बस्दा मेरो साथी भेट भएन। अनि एउटा चाहिँ मलाई समथिङ लाग्छ राजन भन्ने मान्छे, ऊ चाहिँ सपिङ गर्नको लागि आइरहेको रहेछ सब्जी। ऊ चाहिँ सेफ रहेछ त्यो ठाउँ, मलाई सेफ भन्ने पनि थाहा छैन त्यतिखेर, सेफ रहेछ। अनि मेरो अब त्यहाँ बसेको तरिकाले उसले बुझ्यो कि यो मान्छे कतै कहीँ काम गर्ने खालको होला। म मजाले बसिरहेको थिएँ त्यहाँ वार्ता के अरे त्यो सिँढीमा, मन्दिरको सिँढीमा।
ओके।
म चाहिँ कसैको वेटिङ गरेर बसिरहेको थिएँ। मलाई त्यहाँ त्यो दाइले राजन भन्ने नै जस्तो लाग्छ मलाई, म ठ्याक्कै राजनै हो। अनि ए भाइ कहाँ हो, कहाँ हिँडेको, के हो भनेको, दाइ म मान्छे कुरिरहेको, अब मान्छे त आएन, घर कहाँ हो, मेरो काभ्रे हो, किन आएको त भने काम गर्न आएको, काम खोज्न आएको, काम छैन त्यही भएर बसिरहेको भने। के काम गर्छ, जे मलाई जे भन्नुहुन्छ त्यही गर्छु। मलाई त्यो मान्छेले, म त्यतिखेर 15-16 भर्खरको फुच्चे नै हो, 15-16 वर्षको फुच्चे केटो, ल हिँड मसँग भन्यो। अनि सब्जी पनि उसैले किन्यो, मलाई बोकायो त्यहाँपछि। मेरो अब त अनेस्ट देखेर होला या के होला, अब मान्छेको हुन्छ नि नसिबमा लेखेको छिन्, कहीँ जे पनि ठ्याक्क भगवान्लाई पुऱ्याउँछ भने जस्तो, अजिङ्गरको आराध दैवले पुऱ्याउँछ भने जस्तो मलाई ठ्याक्क उहाँ चाहिँ दैव भनेर त्यहाँ आउनुभयो। नत्र म कहाँ जाने त्यतिखेर, पैसा पनि अलमोस्ट घरबाट लिएर आएको पैसा अलमोस्ट सिद्धिन लागिसकेको थियो।